पोखरामा कोभिड-19 विरुद्धको खोप भण्डार गृह निर्माण सुरु भएको छ। पोखरा महानगरपालिका 12 रामघाटस्थित गण्डकी प्रदेश स्वास्थ्य तालिम केन्द्रको परिसरमा भण्डार गृहको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शिलान्यास गर्नुभएको हो।
त्वमेवं हरिब्रह्ममृगं परं ब्रह्मरूपं मनोगति तन्महतै।
सङ्घीय आयोजना कार्यान्वयन इकाइ कास्कीको 75,03,553 रुपियाँको लागतमा खोप भण्डारण गृह आगामी विक्रम सम्वत 2078 वैशाख 17 गतेभित्र निर्माण सक्ने गरी यही फागुनको 17 गते न्यू केपी कन्स्ट्रक्सन काठमाडौँसँग ठेक्का सम्झौता गरिएको प्रदेश स्वास्थ्य व्यवस्थापन केन्द्रका निर्देशक खिमबहादुर खड्काले जानकारी दिनुभएको छ।
यो जुन हाम्रो यो भण्डारण गृहको शिलान्यास गरेका छौँ, यो देशमै यो यसरी चाहिँ कार्यक्रम गरेको यो पहिलो कार्यक्रम गर्न पाउँदा हामी सबैलाई एकदम खुसी लागेको छ। र यो भण्डार गृह हामी निर्माण गरिसकेपछि हाम्रो प्रदेशको लगभग 25 लाख जनसङ्ख्या अवस्थित अहिले छ भने यो भण्डार गृहले अब हामीलाई कुनै पनि यस्तो विपत्ति आइलाग्दा 2 देखि 8 डिग्री सेन्टिग्रेडको तापक्रममा राख्न सक्ने क्षमता 40 लाख, लगभग 40 लाख जनसङ्ख्यालाई पुग्ने क्षमताको यो भण्डार गृह निर्माण हुँदैछ, जसको लागत यहाँहरूले त्यहाँ अगाडिको हाम्रो परिचय, आयोजना परिचयमा पनि देख्न सक्नुहुन्छ। यसको लागत अनुमान 1,12,36,435 रुपियाँ 75 पैसा, यो एक्सक्लुडिङ भ्याट र कन्टिन्जेन्सी कस्ट बिना हो। र अहिले यो प्रोजेक्ट हाम्रो 75,03,573 रुपियाँ 34 पैसामा चाहिँ सम्झौता भएर फागुन 17 गते सम्झौता भएर काम अब छिट्टै सुरु भई 2 महिनाभित्र वैशाख 17 गतेभित्र हामी यसलाई सम्पन्न गरिसक्छौँ।
1,12,36,000 रुपियाँ लागत अनुमान रहेकामा उक्त रकममा निर्माण कम्पनीसँग सम्झौता गरिएको जानकारी दिइएको छ। निर्देशक खड्काका अनुसार भण्डारगृह निर्माण सम्पन्न भएपछि 2 देखि 8 सेन्टिग्रेड तापक्रममा 40 लाख जनसङ्ख्यालाई पुग्ने खोप व्यवस्थित रूपमा भण्डारण गर्न सकिनेछ। कोरोना महामारी अन्त्यपछि सो गृहलाई अन्य खोपको भण्डार गृहका रूपमा रूपान्तरण गर्न सकिने योजना रहेको जनाइएको छ। मुख्यमन्त्री गुरुङले कोरोना महामारीपछि स्वास्थ्य संरचना, उपकरण तथा जनशक्ति व्यवस्थापनमा राज्यले ठूलो लगानी गरेको बताउनुभयो।
नेपाल सरकारले चाहिँ यो यस्तै खालको चाहिँ महत्त्वपूर्ण चाहिँ बजेटहरू चाहिँ अलोकेसन गरेर नीतिहरू चाहिँ निर्माण गरेर चाहिँ जुन ढङ्गले अगाडि बढाएको छ, यसले स्वास्थ्य क्षेत्रमा जुन खालको यो खुलापनको वातावरणमा हामी प्रवेश गरिसके पछाडि जुन ढङ्गले शिक्षा स्वास्थ्य क्षेत्र एउटा राज्यको दायित्वबाट परपर हुँदै नाफाखोरहरूको हातमा पुगेको थियो, त्यसले चाहिँ हामीलाई जो ठुलो सङ्कट जुन पैदा गरेको थियो त्यसलाई त्यस ठाउँबाट मुलुकलाई फेरि सिफ्ट गरेर शिक्षा स्वास्थ्य जस्तो क्षेत्रहरू, सामाजिक न्यायका क्षेत्रहरू राज्यको दायित्वभित्र पर्छ भनेर चाहिँ फेरि त्यो ठाउँतिर हामी फेरि सिफ्ट भइरहेका छौँ। यो अहिलेको चाहिँ यो कोभिड-19 को कारणले उत्पन्न गरेको समस्याभित्रबाट हामीले अवसरको खोजी गरेको एउटा महत्त्वपूर्ण अवसर हो। यसलाई हामीले त्यसरी रूपमा लिन सकियो भने स्वास्थ्य क्षेत्रमा हाम्रो नेपालले गरेको जुन विकास हो यसमा थप चाहिँ योगदान दिन सक्छ भन्ने लाग्छ। सातवटै प्रदेशमा सरुवा अस्पतालहरू स्थापना गर्ने अभियान पनि नेपाल सरकार लाग्यो। हामीले त पहिल्यै त्योभन्दा अगाडि नै हामीले प्रदेशमा सरुवा अस्पताल चाहिँ स्थापना गरिसकेका थियौँ। त्यसलाई पनि हामी अहिले फेरि नयाँ बिल्डिङ, त्यसैमा नयाँ ल्याब चाहिँ स्थापना गर्ने अभियानमा हामी छौँ। त्यस कारणले संरचनाका हिसाबले यसपटक चाहिँ हामीले धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ। प्रदेशको जिल्ला, प्रदेश अन्तर्गतका जिल्लाका अस्पतालहरू, सार्वजनिक अञ्चल अस्पतालहरू चाहिँ सुदृढीकरणको अभियानमा गण्डकी प्रदेश सुरुको दिनदेखि लागेको र अहिले यो वर्षभित्र हामी हाम्रो प्रदेशको 12वटा अस्पतालहरू सरोवर अस्पताल सहितको त्यसमा चाहिँ तपाईँको पूर्वाधारहरूको निर्माणको काम र जनशक्तिको व्यवस्थापनको काम, स्वास्थ्य सामग्रीहरूको व्यवस्थापनको काम, यी सबै कामहरू चाहिँ हामीले विस्तृत रूपमा गरेका छौँ र त्यसले एउटा परिणाम पनि दिन थालेको छ।
देशका 396 स्थानीय तहमा एकैपटक अस्पताल भवन शिलान्यास गरिनु स्वास्थ्य क्षेत्रमा राज्यले गरेको ऐतिहासिक कार्य रहेको उहाँले चर्चा गर्नुभयो। गण्डकी प्रदेशका 11 जिल्ला अस्पताल र एउटा प्रादेशिक संक्रामक तथा सरुवा रोग अस्पताललाई सुरुवातदेखि नै सुदृढीकरणका लागि सरकारले काम गरेको जानकारी दिँदै मुख्यमन्त्री गुरुङले पूर्वाधार, जनशक्ति, स्वास्थ्य उपकरण, उपकरण सुविधा सम्पन्न बनाइएको उल्लेख गर्नुभएको छ। गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुन मगरले सङ्घीय सरकारले 26 करोड 50 लाख रुपियाँ लागतमा 50 शैय्याको अस्पताल बनाउन बजेट उपलब्ध गराएको बताउँदै प्रदेश सरकारले त्यसमा थप लगानी गरेर 100 शैय्याको अस्पताल निर्माणको योजना अगाडि बढाएको जानकारी दिनुभयो। खोप भण्डारणसँगै प्रदेश प्रयोगशाला, औषधि भण्डारण गृह लगायतका संरचना निर्माणका लागि बजेट सुनिश्चित गरिएकाले डिजाइन तयार भइरहेको उहाँले जानकारी दिनुभएको छ।
स्वास्थ्य क्षेत्रलाई सम्पूर्ण नागरिकको पहुँचभित्र राख्नको निम्ति र सबैलाई सर्वसुलभ सेवा दिनको निम्ति आफ्नो नीति र कार्यक्रम अगाडि बढाएको छ र त्यसै सन्दर्भमा आज हामी यो शिलान्यासको सन्दर्भमा हामी अगाडि बढेका छौँ। र गण्डकी प्रदेशभित्र सानो एउटा भण्डारण खोप भण्डारण थियो, तर जुन महामारी आयो, कोभिड-19 को जुन महामारी आयो, त्यो महामारीलाई ठेक्नको निम्ति र अरू महामारीलाई पनि आगामी दिनमा आउने महामारीलाई पनि ठेक्नको निम्ति गण्डकी प्रदेश भित्र एउटा खोप भण्डारण गृह बनाउनु पर्ने आवश्यकता थियो र त्यही आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति आज हामी यो शिलान्यास कार्यक्रममा छौँ। पहिलो पटक प्रदेश सरकारले महामारी आउँदाखेरि हरेक नागरिकको सेवा गर्नको निम्ति, हरेक नागरिकलाई त्यो महामारीबाट बचाउनको निम्ति, उपचार गर्नको निम्ति अस्पतालको जरुरी छ भन्ने कुरा पहिलो पटक गण्डकी प्रदेश सरकारले आफ्नो आवाज उठाएको थियो। त्यो आवाज नेपाल सरकारले सुन्यो र सातै प्रदेशमा संक्रामक रोगको नियन्त्रणको निम्ति अस्पताल बनाउने गरी निर्णय गरेको छ र गण्डकी प्रदेशमा पनि 26 करोड बराबरको 50 बेडको अस्पताल 26 करोड बराबरको बजेट लाग्ने गरी इस्टिमेट गरेर नेपाल सरकारले पठाएको थियो र त्यसमा हामीले प्रदेश सरकारले थप 50 बेड थप्ने गरी 100 बेडको हामी अस्पताल बनाउने तयारीमा छौँ र यसको पनि हामी छिट्टै शिलान्यास गर्नेछौँ। सँगै हामीसँग प्रदेश प्रयोगशाला थिएन र प्रदेश प्रयोगशालाको निम्ति पनि नेपाल सरकारले थोरै बजेट व्यवस्था गरेको छ र त्यसको पनि हामी छिट्टै शिलान्यास गर्ने क्रममा छौँ।